मान्य सदस्य श्री सुशीला थिङ, समय 9 मिनेट।
सम्माननीय सभामुख महोदय, आज म
मान्य सदस्य सुशीला थिङको समय 9 मिनेट।
हजुर मान्य सभामुख महोदय, म आज यस बजेट वक्तव्यको विषयमा छलफलको क्रममा यस रोस्टममा उभिएको छु। म यस रोस्टममा उभिँदै गर्दा के याद आयो भने यतापट्टिको सभामुख महोदयको आसनको दायाँपट्टिको कुर्सी र यतापट्टिको सबै कुर्सीलाई अवलोकन गर्दाखेरि केही नयाँ पार्टीका मान्यज्यूहरूले खाली कुर्सीलाई भन्नुभएको शब्द र लैना पाडको याद आयो। आज यो कुर्सीहरू सबै खाली छन्, सबै पार्टीका मान्यज्यूहरू यहाँ आसनमा हुनुहुन्न। मैले यति भनी अनुरोध गरेँ, अन्यथा नलिनुहोला। म विषयवस्तुमै केन्द्रित भएर आफ्नो भनाइ राख्न चाहन्छु, विषयवस्तुभन्दा बाहिर जाने कोसिस गर्दिनँ। म आफ्नो विषयवस्तु राख्ने क्रममा सम्माननीय सभामुख महोदय, मुलुकको अर्थतन्त्र यस्तो कमजोर भएको अवस्थामा पनि अर्थमन्त्रीज्यूले बहुत मेहनत गरेर राम्रै बजेट ल्याउनु भएको छ। यस बजेटलाई हेरेर केही मान्यज्यूहरूले old wine in new bottle भनिरहनु भएको छ होला भने म चाहिँ new wine in old bottle भन्न चाहन्छु, किनकि उहाँले पुरानो बोतलभित्र नयाँ रक्सी छ है भन्ने सन्देश दिने गरी गाँजा खेतीको सम्भाव्यता अध्ययन र स्वदेशी मदिरालाई प्रवर्धन गर्न extra neutral alcohol spirit redistillation गर्ने भनी नेपालको अर्थतन्त्रमा तरङ्ग नै पैदा गराइदिनु भएको छ। जुन अर्थतन्त्रले गाँजा खेतीको विषयमा बिना अध्ययन त्यसै ल्याउनु भएको त छैन होला अर्थमन्त्रीज्यूले, सरी। मेरो अध्ययनमा पनि आजभन्दा करिब 47 वर्ष अगाडि नेपालमा गाँजालाई वैध मानिन्थ्यो। जब संयुक्त राष्ट्रसङ्घको सम्मेलनले single convention on narcotic drug 1961 भनी अन्तर्राष्ट्रिय सन्धि पारित गर्यो, त्यसपछि नेपालले सो सन्धिमा हस्ताक्षर गरी नेपालले लागू औषध नियन्त्रण ऐन 2033 लागू गरेको हो। फेरि संयुक्त राष्ट्रसङ्घले सन् 2020 को अन्त्यतिर गाँजालाई औषधीय गुण भएको वनस्पति मान्दै हानिकारक समूहबाट हटाइसकेपछि एमालेबाट प्रतिनिधित्व गर्नुभएको पूर्व सांसद शेरबहादुर तामाङ र पूर्व स्वास्थ्य मन्त्री विरोध खतिवडाले गाँजामाथिको प्रतिबन्ध हटाउन संसदमा प्रस्ताव नै दर्ता गराएका थिए। अनि फेरि संसदमा गाँजा सम्बन्धमा केपी ओलीज्यूबाट खिल्ली उडाउनु चाहिँ किन भनी म प्रश्न गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, त्यसै गरी अर्को नवीनतम कुरा स्वदेशी मदिरालाई गुणस्तरीय मदिरा उत्पादन गरी अन्तर्राष्ट्रिय बजारमा नेपाली ब्रान्डका मदिरा निर्यात प्रवर्धन गर्न एक्स्ट्रा न्युट्रल अल्कोहल स्पिरिटलाई रिडिस्टिलेसन गर्ने कुरा जुन बजेटमा आयो, यो पनि स्वागत योग्य छ। हुन त म तामाङको छोरी भए पनि स्वदेशी तथा विदेशी कुनै पनि मदिरा सेवन गर्दिनँ, तर मैले नेपालमा भिआइपीहरू विदेशी मदिरा र श्रमजीवीहरू स्थानीय मदिरा सेवन गर्नेको सङ्ख्या निकै ठुलो देखेको छु। अनि मेरो मनमा उब्जिएको प्रश्न के मात्र हो भने, यदि मदिरा सेवन गर्नु नै छ भने किन विदेशी मदिरा सेवन गर्ने भन्ने मात्र हो। उदाहरणको लागि परम्परागत अल्कोहल पेय पदार्थको रूपमा भारतको गोवाको फेनी, चीनको मौटाई र जापानको साकेलाई लिइन्छ भने नेपालको तीनपानेलाई चाहिँ किन नलिने भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। यसलाई पनि ब्रान्डेड गरौँ। हुन त नेपालमा विभिन्न ब्रान्डका मदिरा उद्योग दर्ता गरी आर्थिक वर्ष 2077-78 मा नेपाली ब्रान्डका world Darbar, black chimney, 8848, Khukuri rum, Gorkha beer, Nepal ice beer जस्ता ब्रान्डका मदिराहरू अस्ट्रेलिया, अमेरिका, भारत, जापान, दक्षिण कोरिया लगायतका देशहरूमा 7 करोड 79 लाखको मदिरा निर्यात भइसकेको तथ्याङ्कले देखाइसकेको छ। तर यसमा निर्यात पक्ष राम्रो देखिए तापनि कच्चा पदार्थ विदेशबाटै आयात गर्नुपर्ने हुँदा नेपाललाई खासै फाइदा भएको देखिँदैन।
तसर्थ नेपालमै कच्चा पदार्थ पाइने तीन पानेलाई ब्रान्डिङ गरी निर्यात गर्न सक्यौँ भने मात्र व्यापार घाटालाई न्यूनीकरण गर्न सकिन्छ मैले भनेको छु। सम्माननीय सभामुख महोदय, अब म अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको अनुमानित खर्चको विषयमा गाली त गर्दिनँ, तर कहिलेकाहीँ भान्सेलाई सुझाव दिँदा तरकारी अति मिठो बनाउनु भयो, अलि नुन कम भएछ, नुन अलि थप्नुहोस् है भन्ने सुझाव केही दिन चाहन्छु। उहाँले प्रस्तुत गर्नुभएको बजेट वक्तव्यमा चालु आर्थिक वर्षको चैत्र मसान्तसम्मको शोधान्तर स्थिति 1 खर्ब 80 अर्ब 17 करोडले बचतमा रहेको र विदेशी मुद्राको सञ्चित 11 महिनाको लागि वस्तु आयात गर्न धान्न सकिने सकारात्मक स्थिति पाएँ। यसको मतलब देश श्रीलङ्का बन्ने अवस्थामा छैन भन्ने कुराको सङ्केत गरेको पनि पाएँ। अर्थमन्त्रीज्यूले बहुत मेहनत गरेर कुल खर्च 17 खर्ब 51 अर्ब 31 करोड बजेट विनियोजन गरिएकोमा चालुतर्फ 11 खर्ब 41 अर्ब 78 करोड अर्थात् 65.20%, पुँजीगततर्फ 3 खर्ब 2 अर्ब 7 करोड अर्थात् 17.55% र वित्तीय व्यवस्थातर्फ 3 खर्ब 7 अर्ब 45 करोड अर्थात् 17.55% बजेट विनियोजन गरेको पाएँ। यसरी पुँजीगततर्फ 17.55% मात्र बजेट विनियोजन हुनुले यस वर्ष विकास कति हुन्छ भन्ने कुरो चाहिँ धान कति फल्छ भन्ने कुरा ढुकुटीमा गएर हेर्नु पर्दैन, कुन्यु हेरेर थाहा पाइन्छ भन्ने हाम्रो सिन्धुलीतिरको उखान जस्तै छ है हजुर भन्दा चाहिँ अर्थमन्त्रीज्यूले चित्त दुखाउनु नहोला। तर यसरी नेपालको अर्थतन्त्र खोक्रो भई कर्मचारीलाई तलब खुवाउन हम्मे हम्मे हुनुको कारण अर्थमन्त्री दोषी होइन, यसको जिम्मा विगतका सरकारहरूले लिनुपर्छ कि पर्दैन भनी प्रश्न गर्न चाहन्छु। म सम्माननीय सभामुख मार्फतबाट बजेटमा उल्लेख भएका अत्यन्त राम्रा पक्षहरूको मात्रै केही बुँदाहरू यहाँ उच्चारण गर्ने अनुमति चाहन्छु। जुन आविष्कारको पक्षमा नेपालमा पहिलोचोटि राम्रो बजेट विनियोजन भएको यो नेपालको इतिहासमा पहिलो हो। त्यसै गरी राम्रा बुँदाहरू उत्पादन साथमा अनुदान हातमा, खेतबारीमा प्राविधिक सेवा, उत्पादनमा टेवा, नेपाल घुमौँ नेपाल चिनौँ, रैथाने बाली संरक्षण, वाटर फ्रम the Himalaya जस्ता नारासहित उत्पादनमा जोड दिँदै पर्यटन र कृषि क्षेत्रलाई समेट्दै महिलाको स्तन क्यान्सर तथा पाठेघरको मुखको क्यान्सरको प्रारम्भिक उपचार निशुल्क गर्ने तथा जनता आवास कार्यक्रम अति विपन्न दलित लोप उन्मुख सीमान्तकृत जनजातिको लागि घर निर्माण कार्यक्रमहरू स्वागतयोग्य छ। मैले समयलाई अलिकति जोड 1 मिनेट थपौँ भन्न अनुमति चाहन्छु, किनभने म जाँदा जाँदै अलिकति यो बजेटको पक्ष अत्यन्त राम्रो सुन्दर हुँदाहुँदै पनि हामीमा एउटा के बानी छ भने खोट लगाउने बानी छ। एउटा यस्तो श्रीमान हुनुहुँदो रहेछ, एउटा श्रीमतीले चाहिँ श्रीमानलाई खुसी पार्नको लागि पहिलोचोटि अन्डालाई बोइल गरेर श्रीमानलाई दिन्छिन्, श्रीमान खुसी हुँदिनन्। फेरि श्रीमान के गर्दा खुसी हुन्छ भनेर फेरि श्रीमानको खुसी नभएको र श्रीमानले भनेको शब्द सम्झेर यो अम्लेट बनाउनु पर्ने अन्डा चाहिँ किन बोइल गरेर ल्याएको भनेर गाली गरेछन्। अनि श्रीमानलाई खुसी पार्नको लागि फेरि उनले त्यो बोइल गरेको अन्डा मन पराउनु भएन, अम्लेट बनाएर लग्छु भनेपछि अम्लेट बनाएर लग्दाखेरि पनि त्यो श्रीमान खुसी हुनु भएन। अब फेरि गाली मात्रै खानुभन्दा अम्लेट र बोइल अन्डा म एकैचोटि लगेर दिन्छु भन्दा पनि श्रीमान खुसी हुनुको सट्टा बोइल गर्नुपर्ने अन्डालाई अम्लेट बनाइछौ, अम्लेट बनाउनु पर्नेलाई बोइल गरेछौ भनेर जसरी श्रीमानले दोष दिने चाहिँ प्रचलन जस्तै यो बजेटलाई पनि जति राम्रो बनाए पनि जस चाहिँ पाइँदैन। म अर्थमन्त्रीज्यूलाई यस्ता श्रीमानहरू हाउसमा छन्, नेपाली महिलाहरूको श्रीमान पनि यस्तो भएको अवस्था छ, सिङ्गो नेपाली महिलाहरूको दुःख पनि यहाँ यो उखानबाट बुझिदिनु पर्नेछ। र अन्तमा यस्तै यस्तै दुखेसो मैले समग्रमा सिङ्गो हाउसमा राख्ने मौका पाएँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।